ल गाइस, अब म यसलाई चाहिँ खोल्न गइरहेछु। टेस्को मोबाइल वायरलेस ड्युल ब्लग। ल गाइस, म चाहिँ अब यो माइकलाई अनबक्सिङ गर्न गइरहेछु। यहाँ देख्न सक्नु।
I love you more than words.
Hey guys, good morning, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। New day, new life, new vlog चाहिँ मैले यहीँबाट सुरु गरेँ। आजको मेरो भ्लग चाहिँ अलिक विशेष हुन गइरहेछ, किनभने आज चाहिँ मैले यहाँ एउटा टेस्को जापानको यो माइक अनबक्सिङ गर्न गइरहेछु। ल let's see guys. ल गाइस, अब म यसलाई चाहिँ खोल्न गइरहेछु। टेस्को mobile wireless dual vlogging microphone. यसमा चाहिँ दुईवटा माइक छ र एउटा यो के भन्छ यसलाई रिसिभर छ, टाइप सी वाला हो, तर यो चाहिँ आइफोनमा पनि कनेक्ट हुन्छ। र यसको प्राइस चाहिँ यो 2199, यो आइसी हो। ल गाइस, यस्तो छ। रेकर्डिङ, इन्टरभ्यू, लाइभ ब्रोडकास्ट र मिटिङको लागि एकदम युजफुल भनेको छ। र यसको यो डिस्टेन्स चाहिँ 25 मिटर छ। क्लियर साउन्ड, हाई सेन्सिटिभिटी छ यो। अब let's see guys, यसको यो भित्र चाहिँ प्रोडक्ट कस्तो छ। र मैले यहाँबाट अलरेडी यो ओपन गरिसकेको छु र फेरि पनि ओपन गर्दैछु यसलाई। ल गाइस, यसमा चाहिँ दुईवटा माइक छ र एउटा यो रिसिभर छ र यो चाहिँ यो कन्भर्टर छ यो आइफोनको लागि। यो चाहिँ लाइटिङ केबल हो यो चाहिँ। र यो टाइप सीको चार्जर छ, यहाँ एउटा क्याटलग छ, यो युजर म्यानुअल छ। यो चाहिँ टेस्को मोबाइलको रिल 46 हो गाइस। र यो भित्र यस्तो यस्तो छ। यो खासै पढ्नुपर्ने इम्पोर्टेन्ट छैन, त्यो पनि सरसरी पढ्दा राम्रो। र यसलाई हामी फर्स्टचोटि चाहिँ यो कनेक्ट गर्नको लागि चाहिँ हामीले यसलाई चाहिँ यसमा हालेर यो कन्भर्टरबाट यसरी हाल्नुपर्ने हुन्छ आइफोनको लागि। र टाइप सीको लागि चाहिँ हामीले डाइरेक्ट पनि हाल्न सक्छौँ। र हामीले यसलाई अब यसरी हाल्छौँ र यो हालेपछि अब यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। अन गर्दाखेरि यहाँ अब एउटा ग्रिन लाइटको यो चाहिँ अहिले यो रेड र ग्रिन यो ब्लिङ्क गरिरहेछ। र जब चाहिँ यो रिसिभरलाई चाहिँ हामी यो यसमा हाल्छौँ, आइफोनमा हाल्छौँ, त्यसपछि चाहिँ यो ग्रिन ब्लिङ्क गर्न, यो रेड र ग्रिन ब्लिङ्क गर्न छोडेर डाइरेक्ट ग्रिन बल्ने छ। मैले यो युजर म्यानुअलमा हेरे अनुसारको। ल गाइस, मैले चाहिँ यहाँ कनेक्ट पनि गरिसकेको छु माइक। अब म टाढो जाँदैछु, कस्तो सुनिनेछ हेर्नु होला। म चाहिँ सिधै अगाडि जानेछु। अब कतिसम्म यसको डिस्टेन्स टिप्ने रहेछ। यहाँसम्म गएछु है, क्यामेराम्यान चाहिँ कता हो? क्यामेराम्यानै हरायो। ल गाइस, म चाहिँ फर्किँदैछु। अब मेरो साउन्ड क्वालिटी कस्तो हुन्छ अहिले भिडियोमा हेर्छु। ल भयो, कस्तो आउँदैछ त हेरौँ अब। ल गाइस, यहाँ मेरो ग्रिन कलरको पनि बलेको देख्न सक्नुहुन्छ। तर यो मेरो यहाँ रिसिभर पनि फोनमा अलरेडी कनेक्ट छ, तर यो काम चाहिँ नगर्ने रहेछ। यो माइकले मलाई एकदम दुःख दियो, हिजो किनेर ल्याएको एकदम दुःख दियो। अब फेरि म यसलाई साट्नलाई अब जानुपर्ने हुन्छ फेरि पानी ट्याङ्की। Let's go guys, एक्सचेन्जको लागि। एक्सचेन्ज होइन, म रिफन्ड गर्छु, पैसा फेर्न माग्छु, कामै छैन यो माइक। प्रोडक्ट किनेर त ह्याप्पी हुनुपर्ने, म त एकदम दुःखी भइजाने प्रोडक्ट किनेर। ल गाइस, पानी ट्याङ्की आएर सामान पनि साटिसक्यो। यो पसलमा सामान साटेको, अब म चाहिँ फेरि यता जाँदैछु अर्को सामान किन्नलाई। यो म चाहिँ फेरि नयाँ माइक लिनको लागि यहाँ आएको छु। यहाँबाट माथि चढ्नुपर्ने हुन्छ त्यो हिजो हेरेको नयाँ माइक, अर्कै राम्रो खालको माइक किन्नको लागि चाहिँ। र म जाँदैछु यता माथितिर। ल गाइस, यहाँ म चाहिँ फाइनल्ली लाइनको माइक पनि कनेक्ट गरिसकेको छु र यहाँ मेरो भोइस टेस्ट हुँदैछ। र म चाहिँ यहाँ स्टोरमा आएको छु, नयाँ स्टोरमा। यस्तो छ यहाँको नजारा चाहिँ। यहाँ भाइहरूले चाहिँ बिल काट्दै हुनुहुन्छ। ल गाइस, फाइनली लाइनको माइक पनि लिइसकेँ र म चाहिँ अब यहाँबाट जाँदैछु नेपालतर्फ। यहाँ भाइसँग लिएको मैले चाहिँ माइक।
हेलो,
भन्नु आफ्नो पसलको भन्नु न।
यो हाम्रो गोर्खा मेकानिकलमा दादा आउनुभएको थियो आज लाइनको माइक लिनुभयो एउटा।
हजुर।
राम्रो क्वालिटीको माइक छ। अब म युज गर्नुहुन्छ दादाले युट्युबमा भिडियोहरू आउँछ। अब राम्रो क्वालिटीमा भोइसमा हेर्दै गर्नु होला, लाइक सब्सक्राइब गर्नु होला उहाँलाई।
ल भाइ, ल भाइ, thank you है भाइ, फेरि फेरि आउँला है।
हुन्छ त, आउँदै गर्नुहोस् न।
ल ल भाइ, बाई।
हुन्छ त।
अगाडि अहिले चाहिँ म यता बाटोतिर छु र म जाँदैछु यता नेपालतर्फ, सिधै बाटो हुँदै। ल गाइस, म चाहिँ अहिले यहाँ नेपालतर्फ प्रवेश गरिसकेको छु र म चाहिँ अहिले यहाँ छु मेची पुलमाथि। अब म सिधै अगाडिपट्टि हुँदै जानुपर्ने छ घरको लागि चाहिँ गाइस। स्टे ट्युन गाइस। यता घरतिर आएको त पुरै यहाँ हरहर सर्प पो, अस्ति मैले खेदाएको थिएँ नि, त्यही सर्प पो आइरहेको रहेछ। गाइस फाइनल्ली घर आइपुग्यो र यो माइक कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ तपाईँलाई अब म यसपछिको भिडियोमा भनेपछि भिडियो हेर्दै गर्नु होला। यो प्रडक्ट किन्दाखेरि कस्तो हुन्छ, राम्रो हुन्छ राम्रो हुँदैन भनेर तपाईँलाई अब भिडियोमा भनेको छु गाइस। Stay tune guys. ल वाट्सअप गाइस, फाइनल्ली म चाहिँ मैले ल्याएको नयाँ माइकको रिभ्यू दिन गइरहेछु गाइस। र मैले चाहिँ यो माइक गोस्वामी टेलिकम पानीट्याङ्कीबाट ल्याएको। हिजो ल्याएको माइकमा चाहिँ हल्का फल्ट भएर टाइप सीको थियो, टाइप सीबाट आइफोन लाइटनिङ केबलमा कन्भर्ट गर्दाखेरि हल्का त्यो हल्लिने भएर मैले फेरि नयाँ प्रोडक्ट ल्याएको छु। यसको प्राइस चाहिँ 3999 छ। त्यो चाहिँ आइसी प्राइस चाहिँ यसको चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो चाहिँ यसको के के छ यसको फेसिलिटीहरू चाहिँ precise audio, widely compatible, plug and play, 20 मिटरसम्म चाहिँ यसले चाहिँ एसेसिबल रिसिप्सन चाहिँ 20 मिटरसम्म हुन्छ र हाइली सेन्सिटिभ। र गाइस अब म यो लाइनको माइकलाई चाहिँ अनबक्सिङ गर्न गइरहेको छु गाइस। गाइस म चाहिँ अब यो लाइनको माइकलाई अनबक्सिङ गर्न गइरहेको छु। यसको यहाँ लेखेको छ 20 meter wireless flame 11i wireless microphone for lightning. यसमा चाहिँ दुईवटा माइक हुन्छ र एउटा रिसिभर हुन्छ। ल गाइस यसको प्राइस चाहिँ तपाईँले अघिहरू देख्न सक्नुभयो 3999। यो प्राइस चाहिँ इन्डियन हो। र यसको फिचर्सहरू चाहिँ precise audio, widely compatible, plug and play, clear timbre, 20 meter of accessible reception लेखेको छ, हाइली सेन्सिटिभ लेखेको छ। ल गाइस म चाहिँ अब यसलाई यसरी अनबक्सिङ गर्न गइरहेको छु। ल गाइस यस्तो छ यसको लुक्स चाहिँ। यहाँ चाहिँ छ टाइप सी चार्जर र यो चाहिँ फुल चार्ज भइसकेको छ। मैले यसलाई ल्याएर 7-8 घन्टा चार्ज पनि गरिसकेको छु। यसको भित्रको लुक्स चाहिँ यस्तो छ गाइस। र यहाँ चाहिँ रहेको छ युएसबी डाटा केबल, जो कि यो माइकको यो बक्सलाई नै चार्ज गर्नु मिल्छ यसरी। र यसको भित्रपट्टि रहेको छ गाइस यो दुईवटा माइक, एउटा भयो दुईवटा भयो, यो भएको एउटा रिसिभर। र यो यसलाई इन्स्टल गर्नको लागि चाहिँ सिम्पली के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ हामीले आइफोनमा जोड्नुपर्छ। यो चाहिँ स्पेसल्ली यो 13सम्मको लागि हो, यो आइफोनको लागि। यसलाई सिम्पली आइफोनमा जोडिदिने, त्यो तपाईँहरूले जहाँ चार्ज गर्नुहुन्छ त्यही ठाउँमा जोडिदिने र त्यो जोडेपछि यसलाई चाहिँ हामीले यसरी यहाँ हल्का 10 सेकेन्ड यानि कि 3-4 सेकेन्डसम्म अन यो प्रेस गर्नुपर्छ, त्यसो अन हुन्छ। जब हामीले यो रिसिभरलाई चाहिँ आइफोनमा जोड्छौँ तब मात्रै यो ब्लिङ्क गरेको यो रेड र ग्रिन छ, यो ग्रिन चाहिँ कन्टिन्यू बल्ने छ। र यहाँ हामीले रिसिभरलाई आइफोनमा जोडेपछि यहाँ पनि एउटा रातो खालको लाइट बल्नेछ गाइज। ल अब यो हामीहरू माइकलाई चाहिँ एकचोटि टेस्ट गर्नेछौँ गाइज आउटडोरमा। र यसको भित्रपट्टि यस्तो छ गाइज, एयरपोर्ट्सको जस्तो दुईवटा माइकको भयो एउटा रिसिभरको भयो गाइज। ल स्टे ट्युन गाइज। ल गाइज मैले चाहिँ यो लाइनको माइक पनि कनेक्ट गरिसकेको छु र म यसको अब भोइस क्लियरेन्स डिस्टेन्स कति टाढोसम्म टिप्छ भनेर चाहिँ चेक गर्दैछु गाइज। ल गाइज अब म चाहिँ सिधै पर जाँदैछु माइक लाएर, यसको डिस्टेन्स हेर्नु है कहाँसम्म टिप्ने रहेछ। र म चाहिँ जाँदैछु यता यता, एकदम आज चाहिँ घाम छ, घाम गाइज। यसको डिस्टेन्स चाहिँ 25 मिटर देखाएको छ। क्यामेराम्यान मेरो बुढी हुनुहुन्छ। टेस्ट गर्दैछु एकदम, hello hello hello, mic test mic test. ल गाइस कस्तो छ त? एकदम प्राइस पनि एकदम रिजनेबल छ, अफोर्डेबल छ। Hello hello. ल गाइस मैले चाहिँ तपाईँहरूलाई हल्का प्र्याङ्क हानेको, किन भन्दाखेरि त्यो फर्स्टचोटि देखाएको त्यो टेस्कोको थियो नि, त्यो टेस्कोको प्राइस चाहिँ 2199 थियो, तर त्यसको एक्चुअल प्राइस चाहिँ आइसी 800 मात्रै हो। र अहिले यो लाइनको देखाएको 3999को ओरिजिनल प्राइस चाहिँ सिर्फ 1300 आइसी हो। त्यो लगभग नेपाली एउटा फर्स्टको त्यो टेक्सकोको चाहिँ 1280 पऱ्यो र अहिलेको यो लाइनको चाहिँ ठ्याक्कै कति पऱ्यो भन्दाखेरि 1280 प्लस 800 कति हुन्छ? 2080 पऱ्यो गाइस। ल गाइस, फाइनल्ली माइक टेस्ट पनि गरिसक्यो। तर यसको टाढोको डिस्टेन्समा चाहिँ हल्का यो तपाईँको हावाको कारणले गर्दा हल्का डिस्टर्ब आउने गर्छ। तर जस भ्लगिङको लागि त्यो ठिकै छ, त्यति हामी टाढो डिस्टेन्स पनि जाइन्न। अहिलेको टेस्कोको भन्दा त यो लाइनको माइक चाहिँ एकदम राम्रो छ, तर प्राइस चाहिँ हल्का डिफ्रेन्स छ अहिलेको र यसमा चाहिँ। ल गाइस, आजको म यो भिडियोलाई एन्ड गर्न चाहन्छु। I think enjoy video मन परेमा लाइक गर्नु होला, च्यानलमा सब्सक्राइब गर्नु होला। See you next video. Thanks for watching guys. Bye bye.
I love you more than words can say. I'll be with you every step of the way. You are my sunshine, my only light. You make my world a better place. I'll hold you close and never.